सहरी योजना, पूर्वाधार विकास तथा विपद व्यवस्थापन क्षेत्रमा उल्लेख्य कार्य सम्पादन गरेको भन्दै रूपन्देहीको सिद्धार्थनगर नगरपालिका देशभरका नगरपालिकाहरूमध्येबाट उत्कृष्ट बनेको छ। नेपाल नगरपालिका संघले आर्थिक वर्ष 2080-81 मा उत्कृष्ट कार्य सम्पादन गरेको भन्दै सिद्धार्थनगर नगरपालिकालाई पुरस्कृत गरेको हो। संघको 32औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री केपी शर्मा ओलीले सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खाँ र उपप्रमुख उमा अधिकारीलाई उत्कृष्ट नगरपालिका पुरस्कार 2081बाट सम्मान गर्नुभएको थियो। संघले उक्त विधामा प्रत्येक वर्ष देशभरका नगरपालिकाहरूमध्ये उत्कृष्ट पुरस्कार प्रदान गर्दै आएको छ। आर्थिक वर्ष 2080-81 मा संघले प्रदान गर्ने पुरस्कार प्राप्त गर्न पाउँदा खुसी लागेको सिद्धार्थ नगरपालिकाका नगर प्रमुख इस्तियाक अहमद खाँले बताउनु भएको छ। संघले नगरपालिकाहरूको विभिन्न सूचक हेरेर पुरस्कार प्रदान गर्ने गर्छ। त्यसका आधारमा सिद्धार्थ नगरलाई उत्कृष्ट घोषणा गरिएको हो। सिद्धार्थ नगरका प्रमुख खाँले सबैको मेहनत र योगदानले नगरपालिका उत्कृष्ट भएको भन्दै नगरवासीलाई धन्यवाद व्यक्त गर्नुभएको छ। हामी जनप्रतिनिधि, कर्मचारी, नगरवासीको योगदानले उत्कृष्ट नगरपालिकाको पुरस्कार प्राप्त गर्न सफल भएका छौँ। उहाँले भन्नुभयो, यो सम्मानले हामीलाई अझै कामप्रति थप जवाफदेही बनाएको छ। आगामी दिनमा सबै सूचाङ्कहरूमा पालिकालाई सर्वोत्कृष्ट हुने गरी काम गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ। नगरपालिकाले मुलुकभरका नगरपालिकाहरूलाई पछि पार्दै 85% अङ्क प्राप्त गरेको नगरपालिका संघले जनाएको छ। सहरी योजना, यातायात व्यवस्थापन र खानेपानीमा पनि नगरपालिकाले उत्कृष्ट कार्य सम्पादन गरेको जनाइएको छ।